झट्ट नाम सुन्दाखेरि चाहिँ सच्चाइ केन्द्र नेपाल भनिने बित्तिकै त्यहाँ चाहिँ एकदमै राम्रो धार्मिक कामहरू हुन्छ होला जस्तो हामीलाई लाग्छ। त्यहाँनिर चाहिँ विशेष गरिकन बाइबल उहाँहरूले प्रयोग गर्ने भएको कारणले गर्दाखेरि बाइबलमा रहेर उहाँहरूले चाहिँ त्यहाँनिर सेवा सङ्गतिहरू गर्नुहुन्छ होला जस्तो लाग्छ। तर हामी गलत छौँ। किन हामी गलत छौँ यो भिडियोबाट साबित हुन्छ। अब हेरौँ यो भिडियो।
यतिखेर सच्चाइ केन्द्रको मण्डलीभित्र छौँ, मण्डली भजन गर्ने ठाउँमा। अनि दिदीले हामीलाई बोलाएर ल्याउनु भयो। दिदी नमस्ते।
नमस्ते।
विश्वास लाग्छ, झाँक्रीको पनि विश्वास लाग्छ, माताको नि लाग्छ।
हजुर, किन नलाग्नु, लागिहाल्छ।
हामी सबै एउटै हो।
लाग्छ हो नि त,
कोही क्रिस्चियन, कोही सच्चाइ, कोही मुस्लिम, कोही के धर्म भन्छन्, तर हामी सबै एउटै हो नि, होइन?
एकदम।
ल आज हामी चाहिँ
हामीलाई एउटा होइन राम्रो होइन, सब कुनैलाई पनि हामीलाई भेदभाव छैन सम्पूर्ण होइन, एकदम।
एकदम। तर कतिजनाले भन्छ कि यो हिन्दू धर्म र क्रिस्चियन धर्म मिल्दैन, यो सच्चाइ धर्म मिल्दैन, यी सबै झगडा गर्छ भन्छ। तर मिल्यो भने मिलिरहन्छ त, होइन?
एकदम मिल्छ। हो, मैले चाहिँ कसैलाई नि विरोध गर्दिनँ।
तर मान्छेको सोच र विचार मात्र फरक है।
भगवान् ईश्वर परमेश्वर सबैको एउटै हो, हो कि होइन?
एउटै हो एकदम।
गर्ने तरिका अलग हो, हो कि होइन भन्नु त?
विश्वास छ तपाईँलाई, त्यही भएर प्रकाश भुजेललाई बोलाउनु भयो।
छ। अब एकदम
अरू धामी झाँक्री किन नबोलाएको?
विश्वास लाग्दैन।
अरू धामी झाँक्रीको विश्वास लाग्दैन। यहाँ सुन्नुहोस् न, अरूको पनि विश्वास लाग्न पर्यो ल।
हजुर, हस्।
Thank you. अरूको पनि लाग्न पर्यो, मेरो मात्र लागेर त हुँदैन, म मात्र भ्याउन सक्दिनँ नि फेरि काम गर्न, होइन? यहाँ बहिनीहरू हुनुहुन्छ, नमस्ते नमस्ते। यहाँ घरको हुनुहुन्छ बहिनी, माताहरू नि हुनुहुन्छ है। अनि हामी चाहिँ ठ्याक्कै भजन मण्डली गर्ने ठाउँ, यहाँ चाहिँ शनिबार शनिबार धेरै भजनमा आउनुहुन्छ अरे उहाँहरू सबैजना। अनि उहाँहरूले नै यहाँ बसेर गीत गाउनुहुन्छ, रमाउनुहुन्छ, नाच्नुहुन्छ भजन मण्डलीमा। अनि त्यो नै खुसीको कुरा हो है। ल, सत्य वचनै के हो यो पढ्नु त नेपालीबाट, परमेश्वरको ईश्वरको मार्गदर्शन होइन, मार्गदर्शन होइन, केन्द्र कार्यालय, सत्य वचनै परमेश्वरको ईश्वरमा दर्शन, बुटवल ज्योतिनगर। ल हामी अब एकछिनपछि यहाँ अब ढ्याङ्ग्रो बजाउँदैछौँ। वरिपरि गाउँलेलाई फेरि डिस्टर्ब होला, सो सरी है। वरिपरि गाउँलेहरू नरिसाउनु ल। हामी चाहिँ यस्तै छ, के गर्नु काम है। तपाईँहरू फेरि रिसाउनु होला, भुजेलले आएर बुटवलमा पनि यहाँ कहाँ सचाइ केन्द्रमा पनि ढ्याङ्ग्रो ठोकेछ भन्ला। त्यो तपाईँको गलत कुरा हो, हामी सबै एउटै छौँ। हेर्नुहोस् त।
पक्कै पनि यो भिडियो तपाईँले हेर्नुभयो। यहाँनिर प्रकाश भुजेल कहाँ पुग्नु भएको छ? सच्चाइ केन्द्र नेपालको त्यो हलभित्र पुग्नु भएको छ। तपाईँले त्यो दृश्यमा देख्नुहुन्छ, त्यहाँनिर उहाँले चाहिँ त्यो विभिन्न सरदमहरू भन्छ होइन, त्यो सबै कुराहरू चाहिँ मिलाइसक्नु भएको छ। अब ढ्याङ्ग्रो ठटाउने भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ। र त्यहाँनिर सच्चाइ केन्द्रको जो दिदी हुनुहुन्छ उहाँले पनि एकदमै खुलेर स्वागत गरिराख्नु भएको छ। बाइबललाई प्रयोग गर्ने होइन, परमेश्वरको नामलाई प्रयोग गर्ने, अनि फेरि कसलाई बोलाउँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ हिन्दू अभियन्ता झाँक्रीलाई सच्चाइ केन्द्रभित्र बोलाएर यस्ता यस्ता कामहरू गरिराख्नु भएको छ। अनि प्रकाशदीप गैरे र सुशीला कट्टेल जस्ता मानिसहरूले अहिले देश विदेशमा उहाँहरूले चाहिँ आफ्नो शाखाहरू खोलिराख्नु भएको छ र त्यो शाखामा चाहिँ हजारौँ होइन लाखौँ मानिसहरू चाहिँ विश्वास गरिराखेका छन् है। मानिसलाई के चाहिन्छ भन्दा चङ्गाई। हजुर, चङ्गाईलाई प्रयोग गरिकन बाइबलमा र टेकेर प्रभु येशूको नामलाई लिएर आज हेर्नुहोस् त के गरिराखेका छन् भन्दाखेरि चाहिँ पैसा कमाउने खेल खेलिराखेका छन्। यदि तपाईँ साँच्चै नै तपाईँले बाइबल पढ्नु भएको व्यक्ति हो भने, तपाईँ बाइबल पढ्नु भएको व्यक्तिहरूले दिने शिक्षा हो भने आज किन यस्तो खालको कुराहरू चाहिँ तपाईँले सच्चाइ केन्द्रभित्र घुसाउँदै हुनुहुन्छ? यहाँबाट प्रमाणित हुन्छ कि तपाईँ झुट्टो हो कि तपाईँ साँचो परमेश्वरलाई फलो गर्दै हुनुहुन्छ। अब हुँदा हुँदै यो दिन पनि देखिन पाइयो कि सच्चाइ केन्द्रभित्र ढ्याङ्ग्रो ठटाउँदैछ कसले? झाँक्रीले। यस कारणले गर्दाखेरि मेरो दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू भ्रममा हुनुहुन्छ, तपाईँहरू गलत शिक्षामा हुनुहुन्छ, तपाईँहरू गलत ठाउँमा हुनुहुन्छ। बाइबलले हामीलाई के कुरा बताउँदछ भन्दाखेरि चाहिँ मानिसहरू जहाँ उभिएको छ त्यो ठाउँ चाहिँ मानिसहरूले चाहिँ के गरोस् अरे, विचार गरोस्, कतै धरापमा त उभिएको छैन। आज हामीले बाइबलमा हेऱ्यौँ भने दुई प्रकारको घरको अथवा जगको कुरा गरिएको छ। हामीले हाम्रो जग अथवा हामीले हाम्रो घरलाई कहाँ निर्माण गरिराखेका छौँ? क्षणभरिको लागि देखिन्छ, ठुलो घर देखिन्छ, तर बालुवामाथि उभ्याएको घर हामीले देखिराखेका, बनाइराखेका छौँ कि हाम्रो विश्वासलाई अथवा चट्टानमाथि हामीले बनाइराखेका छौँ? हेर्नुहोस् है, दुई प्रकारको घर, दुई प्रकारको जगको कुरा गर्छ बाइबलले। त्यो जग, त्यो घर साँच्चैको जग र घरको कुरा होइन, त्यो हाम्रो आत्मिकी जीवनको जग, आत्मिकी जीवनको घर हो त्यो। आज हामीले कस्तो किसिमको जगमा चाहिँ हामीले आफ्नो घरहरू बनाइराखेका छौँ? तपाईँलाई थाहा छ, एक दिन प्रभु येशू ख्रीष्टले आगोद्वारा यो सारा संसारलाई तहस नहस गर्नुहुनेछ। एक दिन यो सारा संसार आगोद्वारा तहस नहस हुनेछ। अनि त्यो आगो आउँदै गर्दाखेरि चाहिँ तपाईँलाई थाहा छ, हामी चाहिँ प्योर सुन हामी हुनुपर्दछ। हामी प्योर भनेको मतलब संसारको त्यो कस, संसारको त्यो फोहोर मैलादेखि लिएर संसारको त्यो हामीलाई फोहोर बनाउने, अपवित्र अशुद्ध बनाउने संसारिक कुराहरूलाई त्यागेर छोडेर हामी ख्रिस्टको राज्यमा आउनुपर्छ। जब तपाईँलाई थाहा छ कि जब त्यो सुनारहरूले सुनलाई खार्दै गर्दाखेरि चाहिँ त्यहाँबाट फोहोर मैलाहरू चाहिँ हटेर जान्छ। हेर्नुहोस् है, त्यो फोहोर मैलाहरू हटेर जान्छ, तर सुनलाई केही असर गर्दैन। तपाईँ र म, हामी चाहिँ सुन हुनुपर्छ। सुन हामीलाई जब सुनारेले, जब परमेश्वरले खार्नुहुन्छ नि, हाम्रो जीवनबाट त्यो गलत कुराहरू चाहिँ हटेर जानुपर्छ। त्यो चाहिँ के हो त भन्दाखेरि सांसारिक प्रभाव। आज सच्चाइ केन्द्रले बाइबल त पढाउँछन्, बाइबल त प्रयोग गर्छन्, तर यो कुरा सिकाएको छैन कि हामी सांसारिक व्यक्तिहरू होइन, तर हामी अब आत्मिकी कुराहरूमा हामी आइपुगेका छौँ। तर यो कुरा उहाँ आफैलाई पनि थाहा छैन। यस कारणले गर्दाखेरि तपाईँले उद्धार र मुक्तिको कुरा गरिराख्नु भएको छ। तपाईँले उद्धार र मुक्ति चाहिँ प्रभु येशू ख्रीष्टबाट पाउनुपर्छ। अनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू चाहिँ अब उहाँले के भन्नुहुन्छ, मेरो पछि लागा। उहाँले तपाईँ र मलाई भन्दै हुनुहुन्छ। तपाईँ र मलाई उहाँले उहाँको पछि लाग्नको लागि बोलाउनु भएको हो। उहाँको असल चेला बनाउनको लागि संसारिक रूपमा तपाईँ र म अलग्गिनको लागि, संसारदेखि अलग्गिनको लागि तपाईँ र मलाई उहाँले बोलाउनु भएको हो। तर आज उद्धार र मुक्ति मैले पाएँ भन्ने घोषणा गरिराखेका छौँ है, संसारदेखि अलग हुन सकिराखेको छैन। तपाईँ धामी झाँक्री नै लगाउनुहुन्छ भने सोच्नुहोस् न, तपाईँको अलिकति सोच्ने क्षमता छ भने, तपाईँ धामी झाँक्री नै लगाउनु छ भने, तपाईँ मन्दिरमा नै जानु छ भने, तपाईँ टिका सिन्दुर पोते लगाएर नै तपाईँ हिँड्नु छ भने, अब तपाईँ भन्नुहोस्, हिन्दू दाजुभाइ दिदीबहिनीहरू र तपाईँमा फरक चाहिँ के भयो? नयाँ चाहिँ के भयो भन्नुहोस् त? नयाँ चाहिँ के भयो? मानिस भित्र जे कुराले भरिएको छ त्यही कुरा चाहिँ बाहिर निकाल्छ भन्छ होइन बाइबलले? अनि तपाईँले केही फरक नै देखिएको छैन भने तपाईँ कसरी चाहिँ भित्र तपाईँ बदलिनु भयो? हेर्नुहोस् है, तपाईँको चालचलन, तपाईँको रीतिरिवाजदेखि लिएर तपाईँको सबै कुराहरू त पुरानै छन् त, पुरानै कुरामा तपाईँ जिराख्नु भएको छ भने तपाईँले कसरी उद्धार र मुक्ति पाउँदै हुनुहुन्छ भन्नुहोस् त? कसरी उद्धार र मुक्ति पाएको चिन्ह के हो? हप्तामा एकचोटि गएर सत्सङ्गमा गएर त्यो भजन गाउनु, भजन कीर्तन गर्नु मात्रै हो, या हामी नयाँ भइराखेका छौँ जीवनमा? ओहो, मैले यो खालको कुराहरू त गर्न हुँदैन, म यो कुराबाट अलग्गिनुपर्छ, म यो कुराबाट टाढिनुपर्छ, कहिले आउँदैन जीवनमा। यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू, यस्तो खालको तपाईँहरू लोभ लालचमा, यो खालको प्रवृत्तिमा, यो खालको एउटा फकाइने फुस्टाउने कुराहरूमा कोही पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू नअडिनु होला। तपाईँ साँच्चै नै उद्धार, तपाईँ साँच्चै नै मुक्ति पाउन चाहनुहुन्छ भने सर्वप्रथम त तपाईँले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुपर्ने हुन्छ। र तपाईँको नजिकको कुनै पनि मण्डलीमा जहाँ पिता, पुत्र र पवित्र आत्माको है त्यहाँनिर चाहिँ बप्तिस्मा दिइन्छ, पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको वचनहरूलाई घोषणा गरिन्छ, जहाँ चाहिँ त्रिएक परमेश्वरको आराधना महिमा हुँदछ, तपाईँ त्यो ठाउँमा जानुहोस्, त्यो ठाउँमा जानुहोस्। तपाईँको नजिकको मण्डलीमा जानुहोस्। म भन्दिनँ कि यही मण्डलीमा जानुपर्छ, हाम्रै मण्डलीमा आउनुपर्छ भन्ने म भन्दिनँ, तर तपाईँको नजिकको असल मण्डलीमा तपाईँ जानुहोस् अनि प्र्याक्टिस गर्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्, सोध्नुहोस्। मेरो प्रिय दाजुभाइ दिदीबहिनी, यस्तो खालको तपाईँ त्यो दलदलमा फसेर नबस्नुहोस् है। त्यहाँबाट तपाईँ निस्किने प्रयास गर्नुहोस्, निस्किनुहोस्, तपाईँहरू निस्किनुहोस्, बुझ्नुहोस्। यो कुरा मैले त्यत्तिकै भनिराखेको छैन। सच्चाइ केन्द्रमा जाने दाजुभाइ दिदीबहिनीहरू धेरैजना आज मण्डलीमा गइराख्नु भएको छ। तपाईँले उद्धारको कुरा सुनिराख्नु भएको छ, मुक्तिको कुरा सुनिराख्नु भएको छ, तर त्यो उद्धार र मुक्ति तपाईँले पाएको छु भन्ने कुनै ग्यारेन्टी छ? छैन नि। किन छैन? किन भन्दाखेरि तपाईँले साँचो रूपमा प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन, तपाईँले फलो गर्नुभएको छैन, तपाईँले परमेश्वरको वचन बाइबलको कुराहरू तपाईँले बुझ्नु भएको छैन। तपाईँले बाइबलमा हेर्नुभयो भने हामीलाई त संसारिक कुराहरूदेखि अलग्गिनको लागि पो परमेश्वरले हामीलाई बोलाउनु भएको हो त। तपाईँलाई थाहा छ, जब हामी सांसारिक कुराहरूमा नै लागिरहन्छौँ भने हामी त सांसारिक मानिसहरू नै हुन्छौँ नि, होइन र? हामी त सांसारिक मानिसभन्दा के फरक भएर यदि मैले धामी झाँक्रीमा मैले विश्वास गरिराखेको छु, माता पिता ल्याइ ल्याएर मैले चाहिँ मेरो घरमा चाहिँ पूजा गर्न लगाइराखेको छु, होइन, मेरो घरमा चाहिँ ढ्याङ्ग्रो ठटाइराखेको छु भने मैले विश्वास गरेको के फाइदा? के मैले साँचो रूपमा विश्वास गर्न सकिराखेको रहेछु त? छैन रहेछ नि त। यहाँबाट यसरी थाहा हुन हुन्छ। यस कारणले गर्दाखेरि तपाईँ जति पनि सच्चाइ केन्द्रमा जाने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, क्षणभरिको लागि चङ्गाइको पछाडि होइन, सदा सदाको लागि अनन्त जीवन दिने प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र साँचो मण्डलीमा जहाँ त्रिएक परमेश्वरको चाहिँ महिमा हुन्छ, जहाँ त्रिएक परमेश्वरको आराधना हुन्छ, जहाँ विश्वासीहरूको असल सङ्गति भेला हुँदछ, त्यो मण्डलीमा तपाईँ जानुहोस् भनेर म तपाईँलाई एकदमै विनम्र अनुरोध गर्न चाहन्छु। आज हजारौँ होइन, लाखौँ होइन, करोडौँ मानिसहरूले होइन देश विदेशबाट पछ्याइराखेका छन्। हेर्नुहोस् है, तपाईँले ठुला ठुला भिड तपाईँले देख्न सक्नुहुन्छ अहिले सच्चाइ केन्द्रमा है। हामीलाई ठुलो ठुलो भिड होइन, सानो जमात, तर साँचो रूपमा परमेश्वरलाई चिनेको जमात चाहिन्छ। हालेलुया। यस कारणले गर्दाखेरि तपाईँ आफूले आफूलाई सोध्नुहोस्, के म साँच्चै नै मैले चाहिँ उद्धार पाएको छु, मैले मुक्ति पाएको छु? यदि तपाईँ उद्धार र मुक्ति पाउनुभएको व्यक्ति हो भने तपाईँ संसारदेखि अलग हुनैपर्छ। रोमी 12:1 र 2 पदमा तपाईँले हेर्नुहोस्, त्यहाँनिर रोमी 12:1 र 2 के भनेको छ? संसारको ढाँचामा नचल भनेको छ। कसलाई? विश्वासीलाई, ख्रिस्टमा विश्वास गर्नेहरूलाई उहाँले के भन्नुभयो? तिम्रो शरीर नै उहाँको लागि के बलिदानको रूपमा दिनु भनेर उहाँ त्यहाँनिर भनिएको छ। भन्नुको अर्थ के हो? यो शरीर नै, यो जीवन नै परमेश्वरको मन्दिर हो। पहिलो कोरिन्थीको 16 हाम्रो यो शरीरमा, यो जीवनमा प्रभु येशू ख्रिस्ट पवित्र आत्माद्वारा आएर बस्न चाहनुहुन्छ, बस्नुभएको छ मण्डलीको बिचमा, मण्डलीहरूसँग। तर अब तपाईँ आफै भन्नुहोस्, तपाईँभित्र ख्रिस्ट हुनुहुन्छ, तपाईँले ख्रिस्टलाई धारण गर्नुभएको छ, तपाईँले फेरि मातालाई हात हेराउँदै हुनुहुन्छ, तपाईँले फेरि ढ्याङ्ग्रो ठटाउँदै हुनुहुन्छ, तपाईँले फेरि यो त्यो गर्दै हुनुहुन्छ भने तपाईँभित्र के प्रभु येशू ख्रिस्ट हुनुहुन्छ र? प्रभु येशू ख्रिस्टले भनेको कुरा तपाईँले मानिराख्नु भएको छ र? यस कारणले गर्दा मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो भ्रमदेखि तपाईँ बाहिर निस्कनुहोस्, आउनुहोस्, साँचो मण्डलीमा सेवा सङ्गति गर्नुहोस्। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह।